अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर 7 केही अविकसित छ। 9 जिल्ला रहेको यस प्रदेशमा कुल 25,52,517 मानिस बसोबास गर्छन्। अझै पनि यहाँका 45% जनता गरिबीको रेखामुनि छन्। प्रदेश नम्बर 7मा देशभरिकै उत्पादन क्षमताको करिब 1/3 विद्युत उत्पादन गर्न सकिन्छ। प्रदेश 7मा 10,000 मेगावटको कर्णाली, 6,780 मेगावटको पञ्चेश्वर, 750 मेगावटको पश्चिम सेती, 30 मेगावटको बुढीगंगा, 30 मेगावटको चमेलिया जलविद्युतको सम्भावना छ। प्रदेश नम्बर 7 समृद्ध बनाउने अर्को पाटो पर्यटन हो। बझाङको चैनपुर हुँदै चीन जोड्ने ताक्लाको नाकासम्म सडक सञ्जाल विस्तार भएमा लाखौं भारतीय तीर्थयात्री मानसरोवर यात्रामा जान त्यो मार्ग प्रयोग गर्न सक्नेछन्। यसैगरी बाजुराको बडी मालिका, डडेलधुराको उग्रतारा, कैलालीको मेहेडा बाबा, डोटीको बडीकेदार लगायतका धार्मिक स्थलमा ठूला संख्यामा भारतीय नागरिक आउने गर्दछन्। खप्तड, रामारोशन, बडीमालिका, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अपी र सैपाल हिमाल, महाकाली नदी, सेती नदी, आलिताल, बेदकोटताल, दोधारा चाँदनी, ठूला केदार प्रदेश नम्बर 7 को गहना हो। घटाल स्थान, परशुराम, शैलेश्वरी, त्रिपुरा सुन्दरी, निङ्ला सैनी, बडीमालिका, लिङ्गा लगायतका शक्तिपीठ यसै प्रदेशमा पर्दछन्। त्यस्तै हिमाली क्षेत्र दार्चुला, बझाङ र बाजुराका हिमाली भेगमा बहुमूल्य जडीबुडी यार्सा गुम्बा, पाँचौले र केसर पाइन्छ। कैलाली र कञ्चनपुर तराईका दुई जिल्लामा धान, गहुँ, दाल लगायतका खाद्यान्न उत्पादन राम्रो हुन्छ। यहाँको उत्पादनले प्रदेश नम्बर 7लाई खाद्यान्नमा आत्मनिर्भर बनाएको छ। पहाडी जिल्लामा स्याउ, सुन्तला लगायतका फलफुल, अदुवा तथा तरकारीको राम्रो उत्पादन हुने गरेको छ। घना वनजंगल क्षेत्र पनि प्रदेश 7 को समृद्धिको महत्त्वपूर्ण आधार हो। नेपालको कुल क्षेत्रफल मध्ये 39.6% वनले ओगटेको छ। प्रदेश 7मा 9,400 अर्थात् 76.69 वर्ग किलोमिटर वन क्षेत्र रहेको छ, जुन 48.5% हो। राष्ट्रिय क्षेत्रफलको दाँजोमा प्रदेश नम्बर 7मा 9% बढी वन क्षेत्र छ। त्यसैले यदि सबैतिर सडक सञ्जाल विस्तार गर्न सके सबैभन्दा धनी प्रदेश बन्नेछ प्रदेश नम्बर 7।